पुरा पसिना क्या साथीहरू, यहाँ हेर्नु
नातिको च्यानलमा संस्कार गरेर
भुत्लै भुत्ला छ, के गर्नु छेत्रीको छोरो नि। हुँदा के के मिस्टेक हुन्छ, रिसाउन हुँदैन क्या। आज चाहिँ यस्तो बबाल बाहिर गर्मी।
यस्तो मिठो।
हेलो एन्ड नमस्ते साथीहरू, होप तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ र म पनि एकदम धेरै सन्चै आरामै छु। र मेरो साथी चाहिँ विदेशबाट फाइनली आइपुगिसकेको छ। अनि मलाई चाहिँ आउँदा यो कोसेली ल्याइदिएको रहेछ साथीले होइन, एमआई पट्स भन्ने। अनि हिजो चाहिँ मस्त रूपमा यो चार्जमा हालेर गीत सुने मैले चाहिँ। अनि अब साथीले ल्याइदिएको गिफ्ट हो, अब यसमा केही कमी कमजोरी भए पनि भन्न मिल्दैन। अनि साथी चाहिँ घरमा छ, हिजो साथीलाई भेट्न भनेर म गएर थिएँ, उसलाई मेसेज गरेको रिप्लाई दिएको थिएन। अनि आइपुग्यो कि भनेर गएर ठ्याक्क उसको घरमा पुग्यो, 5 मिनट अगाडि आएर बसिरहेको रहेछ। अनि अहिले भरेतिर हाम्रो भेटघाट हुन्छ होला, अनि त्यसपछि म भिडियो पनि बनाउँछु उसँग। मेरो एकदम कलेज पढ्दाखेरिको साथी, ऊ चाहिँ अब कमाउनेतिर लागिसकिरहेछ, उसले चाहिँ पैसा पनि ट्याङ ट्याङ कमाइसकिरहेछ। अब अझै के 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 गर्छु भन्दै मलाई हिजो सुनाउँदै थियो। अनि सबै कुराहरू म बिस्तारै तपाईँहरूलाई अपडेट गराउँदै जान्छु। अनि हजुरबा पनि आउनुभएछ साथीहरू, हिजो चाहिँ म उता केर्खा गएको थिएँ हजुरबालाई लिनलाई। अनि हजुरबा चाहिँ घर आइपुग्नु भएछ हिजो बेलुकातिर। अनि आकृति चाहिँ यता किचनमा छिन् साथीहरू, टक्क लाएर। के छ खबर, खाना पाएको?
ठिकै छ एकदम। आएको सबै रेडी गरेर।
म चाहिँ भर्खर उप्रेतीको फर्निचरमा गएर आएको, त्यहाँ चिम्नीहरू झार्नुपर्ने थियो। अनि सोफा र डाइनिङ टेबल पनि बनाउनको लागि भनेर आएको। अब 4-5 दिनमा बनाइदिन्छु अनि चिम्नी पनि हालिदिन्छु भन्ने कुरा गर त्यो दाजुले चाहिँ कुरा गर्नुभयो। अनि यता बुबा चाहिँ यो रुममा बसिराख्नु भएको रहेछ। यहाँ चाहिँ हुनुहुन्छ मेरो हजुरबा। हेलो गर्नु बुबा, यस्तो गर्नु त। साथीहरू यहाँ चाहिँ हजुरबा हुनुहुन्छ, मस्त रूपमा भिडियो हेरिराख्नु भएको रहेछ। के भन्नु छ बुबा, के भन्नु छ भन्नु न, भिडियो हेर्दैछु भन्नु।
भिडियो हेर्दैछु,
नातिको च्यानलमा सब्सक्राइब
नातिको च्यानलमा संस्कार गरेर।
लाइक कमेन्ट गरिदिनु भन्नु नि। बुबा चाहिँ यहाँ हुनुहुन्छ। अनि बिहान उठेर नुहाइधुवाइ गरेर पूजासुजा गर्नुभयो। अनि अब चाहिँ हामी खाना खान आँटेको, आकृतिले खाना पस्किन्छन्। अनि बुबा र आकृतिको पनि मुकबाङ भिडियो आउँछ साथीहरू, टक्क लाएर। सबैजनाले संस्कार गरिदिनु अरे मेरो च्यानलमा, ल साथीहरू गरिदिनु। यो चाहिँ उप्रेतीको घरबाट लिएर आएको क्या, मैले साल काम पनि गर्दैन अनि कागती भए पनि टिपेर लिएर आऊँ भनेर चिचिलिएर छ लिएर आएको। अनि आकृतिले के पकायो यहाँ, के छ सब्जी? साग, फर्सीको सब्जी, पनिर हिजोको, अनि भात, अचारहरू होला।
फर्सीको गट्टा, पनिर हो।
अब चाहिँ हामी खाना खानुपर्ने हुन्छ साथीहरू, ढिलो भइसक्यो, बुबालाई भोक लाग्छ फेरि। आकृतिले चाहिँ यहाँ खाना पस्केर टक्क रेडी गरिन्। अनि यता चाहिँ बुबा खानु हुँदैछ। कस्तो भयो बुबा, मिठो छ?
ठिक छ, एकदम ठिक छ।
पिरो अमिलो कस्तो भयो?
पिरो अमिलो ठिक्क छ।
हो बुबा चाहिँ यता खाना खानुहुँदैछ। अनि यता चाहिँ मेरो लागि अनि आकृतिको लागि चाहिँ यता छ। आकृति चाहिँ बाहिर गएर छन्, अब खाना खानुपर्ने हुन्छ साथीहरू। मिठो भयो नि बुबा?
यस्तो मिठो यो पनिर त साह्रै मिठो बनाइछन् हौ नातिनी बुहारीले, खाइरहनु जस्तो।
यता आकृति छिन्, आकृतिलाई कस्तो भयो? अलराइट साथीहरू, नेक्स्ट डे सेम भ्लग। र आज चाहिँ यस्तो बबाल बाहिर गर्मी छ कि बिहानको खानासाना खाएर टक्क लाएर यहाँ टाइल्समा एकदम चिसो हुन्छ कि भनेर सुतेको, पुरै रुमै तातेको छ, माथि पङ्खा अन भइरहेको छ। र पनि यो पङ्खाले पनि मेरो यो जिउको यस्तो हटलाई कुल बनाउन सकेकै छैन। अनि आकृति चाहिँ उपर बाहिर बसिरहेको छिन्। अनि म यता अघि हामी दुवैजना यहाँ ढल्किरहेको थियौँ। यस्तो गर्मी, सुत्दा पनि पुरा खल्ती पसिना निस्केर अघि यो पाउडर लगाइदिरहेको थिएँ मैले चाहिँ होइन, आकृतिलाई पाउडर लगाइदिरहेको थिएँ र एकछिन रेस्ट गरेँ। अनि हिजो चाहिँ मैले हजुरबालाई पनि उहाँ डाकिनी जान्छु भन्नुभयो र डाकिनी ड्रप गरिदिरहेको थिएँ र आज लिन जानुपर्ने छ। अनि अहिलेको 3:30 बजी भ्लग स्टार्ट गर्दैछु साथीहरू। यस्तो बेलुका हुँदा पनि अझैसम्म पुरै हिट, यस्तो गर्मी छ कि बाहिर एक पाइलो पनि राखौँ भने पुरै मासु पुरै पिल्सेर झर्छ जत्तिकै गर्मी भइसकिरहेछ साथीहरू। गडाङ गुडुङ गर्दैछ लु त साथीहरू, गडाङ गुडुङ पनि गर्दैछ अरे। भिडियो बनाउँदा बनाउँदै यता म बोलिरहेको छु, आकृति बाहिरबाट गडाङ गुडुङ गर्दैछ भन्दैछिन् कि यस्तो गर्मी हुँदा त कहिलेकाहीँ पानी पनि पर्छ, पानी पर्नको लागि हो कि। अनि साथी चाहिँ विदेशबाट आएको छ, साथीले विदेशबाट ल्याएको कोसेली पनि कानमा लाउँदै गीत सुन्दै गरिराखेको छ। साथी चाहिँ अझैसम्म यहाँ आइपुगेकै छैन घरमा, ऊ चाहिँ अब भर्खर आएको अनि आफन्त साफन्त कता कता भेट्न जानको लागि यताउता ऊ पनि बिजी होला। अनि अझैसम्म आएकै छैन। ऊ आयो भने तपाईँहरूलाई पनि अपडेट गराउँछु, दर्शन गराउँछु साथीको भनेको। त्यसका बाद त्यो आएकै छैन, त्यो यता र उता कुदिरहेको छ, बल्ल बल्ल आएको। तीमाथि अलिकति चुलबुले खालको छ, त्यो कहाँ कहाँ कुदिरहेको होला, कुन दिन आउँछ त्यो दिन आयो भने चाहिँ म अपडेट गराउँछु साथीहरू तपाईँहरूलाई। अनि यस्तो गर्मीमा नभन्नु न यार, के गरौँ, कता जाउँ, बाहिर गएर भिडियो बनाऊँ भने पनि भिडियो बनाउने अवस्थै छैन।
आज भन्दै भोलि भन्दै झापामा त गर्मी पनि के विधि बढेको यार गाइज। यही पाराले हो भने एसी जोड्नुपर्छ यार साथी हो। एसी जोड्नको लागि डो पनि छैन, फेरि घरमा चिम्नी झार्नुपर्ने, चिम्नी झार्नको लागि पनि छैन। यसो साथीभाइहरूले अब म त के गर्नु, मेरो साथीहरू विदेश गएर पैसा कमाउन थालिसके, म भनेको यही घरमा सुत्दा सुत्दै जिन्दगी बित्न आँटिसकिरहेछ साथीहरू। केही गर्नुपर्ने हुन्छ यार, दिमाग खराब भएर चाहिँ यस्तो गर्मीमा माथि घरको काम पनि सकिएको छैन साथीहरू। यता यस्तै गर्मी छ, बाहिर जाउँ भने पनि अल्छी लाग्छ। अघि पनि म अप्रीतिलाई गएर भेटेर आएको, अब भोलि भोलि भन्छ, त्यसका बाद त्यसले पनि मलाई भोलि भोलि भन्दा भन्दै एक वर्षै बिताउँछ होला जस्तै छ। अहिले अब बेलुकातिर यसो डाकिन जानुपर्ने हुन्छ। अनि अब जति नै जे गर्मी भए पनि मिल्क टी भनेपछि मलाई त्यति नै मनपर्छ भनेर तपाईँहरूलाई थाहा छँदैछ साथीहरू। That's why अब चाहिँ म 3 ल ओए कस्तो पात जस्तो साउन्ड आयो यार। यी यहाँ हेर्नु न साथीहरू, यो ढाडले क्या यी पादे जस्तो भयो। जति नै गर्मी भए पनि जे भए पनि साथीहरू मलाई मिल्क टी भनेपछि यस्तो बवाल लाग्छ होइन। त्यही भएर 3 2 1 गो। म चाहिँ उठेँ, अब मुख सुक यसो धोएर फ्रेस हुनुपर्ने हुन्छ। अनि आकृतिले चिया बनाउँछिन् र चिया सिया खानुपर्ने हुन्छ। चिया बनाउने कि नबनाउने?
पुरा टाउको दुखेर नि, टाउको दुखिरहेको छ। बनाउँछु।
साथीहरू म यहाँ बाहिरको तपाईँहरूलाई वेदर देखाउँछु है त साथीहरू। बाहिरको वेदर हेर्नु तपाईँहरू कस्तो घाम लागेको छ भनेर। आमामामामा अहिले चाहिँ यतापट्टि होला सूर्य। आहा हेर्न पनि सकिँदैन यार। आमामा यो कहाँबाट पाउडर झऱ्यो यार? तपाईँहरूलाई यता देखाउने भएको यहाँ हेर्न साथीहरू, यहाँ कमिलाको दबाई लगाइदिएको सबै यता झऱ्यो यार, सबै तिग्रामा पनि लाग्यो। फेरि भुत्लै भुत्ला छ, के गर्नु, छेत्रीको छोरो नि हिरो छ, रातो रातो खुर्सानी हिरो छ। शीतल भयो यार, सुर्र हावा चल्दैछ। अनि यतातिरबाट आएको हावा चाहिँ त्यो पहाड एरियामा साथीहरू पानी पर्दो रहेछ I guess होइन। एकदम अरू बेला क्लियरली पहाड देखिन्थ्यो भने आज चाहिँ पुरै धुम्म भएर देखिँदैछ। अनि यताको साइडबाट चाहिँ चिसो हावा आउँदैछ भने यतातिरबाट चाहिँ आमामामा पुरै बाफ के तातो बाफ, पुरै heat produce happening out here. अनि यतातिरबाट चाहिँ त्यो पहाड एरिया पनि भएर होला पुरै धुम्म छ, त्यहाँबाट चाहिँ चिसो हावा आउँदैछ। अनि यो एकदम पहाड एरिया चिसो भन्दाखेरि अस्ति भिनाजु र म उता रमिते जाँदाखेरिको याद आयो क्या, जति माथि जाँदै थियौँ हामी त्यति चिसो हावा आउँदै त्यस्तो बवाल लागेको थियो। यस्तो गर्मीमा चाहिँ उता गयो भने चाहिँ साह्रै नै चिल हुन्छ, के गर्नु, हातमा डो भयो भने त गएर मजाले चिल गर्न पनि हुन्थ्यो नि, तर छैन। अनि त्यो कुरा ती सब भनेको एक दुई दिनको लागि मात्रै हो, आखिर बस्ने यही नै हो। त्यो एकछिन गएर चिसो हावा खान काम छैन साथीहरू। त्योभन्दा बेस्ट यसो अलिकति पैसा जम्मा गरेर एउटा एसी जोड्नुपर्छ। अनि घरमै पहाड, घरमै तराई, घरमै जे सबै कुरा घरमै हुन्छ, टक्क लाएर साथीहरू पैसा हुनु पर्यो होइन। त्यही हो। यतातिरबाट चाहिँ चिसो हावा आउँदैछ क्या, अनि मुख पनि आहा सर यता आकृति चाहिँ के बनाउन लागेको छन्, के गरेको यो चिउरा प्याज स्याज के गरेको तिमीले?
अस्तिको अस्तिको चिरा भुट्टा आँटेको क्या।
हँ ए चिउरा भुट्न आँटेको। चिया यहाँ चाहिँ चिया पाकेर रेडी भएछ साथीहरू। अनि यतातिर चाहिँ घाम छैन क्या अहिले, घाम यो घरको पछाडि गइसकेर छ। अनि यता चाहिँ हेर्दा घाम नलागे जस्तो हुन्छ। त्यो घरमा हेर्न साथीहरू कस्तो टिलिली टल्किँदैछ। फाइनली बुढीले खाजा बनाएर पनि रेडी गरिन् साथीहरू, टक्क लाएर। अनि खाजा चाहिँ यही छ आज, चिउरा फ्राई। तिमीलाई कस्तो लाग्यो तिमीले बनाएको आफ्नै हातले?
वाउ, कुरा नगरौँ, एकदम मिठो।
हँ नढाँट न, गफ चाहिँ नहान न।
खानु न, खाएर हेर्नु न।
ल त साथीहरू अब हामी चाहिँ खाजा खानुपर्ने हुन्छ, टक्क लाएर टेस्ट गरिदिउँ कस्तो के भएछ।
खुर्सानी पनि खानु न।
चर्को भएछ।
त्यति साह्रो त होइन चर्को।
स्वाद चाहिँ ठिक ठिकै छ र पनि अलिकति नुन बढी भएछ, तर यतिको चाहिँ खान सकिन्छ। यहाँ चाहिँ हाम्रो चिया छ है त साथीहरू।
चिया पनि यता पाउनु
सुकुन मिला, क्या दामी भयो चिया चाहिँ। चियाको एक चुस्की लाउँदै क्या एकदम फ्रेस हुन्छ यार। अझै अघि सुतेर उठ्ने बित्तिकै मुख धुँदा जति फ्रेस हुन्छ, चिया पियो भने त भन्दा ज्यादा क्या।
त्यो गाउँ
अघि पाकेर रेडी भएको, यस्तो गर्मी छ अनि एकछिन सेलाउन दिँदा चाहिँ स्वाट स्वाट पारेर खाँदा चाहिँ दामी बवाल हुन्छ। अनि यता चाहिँ आकृतिले टक्क लाएर खाजा बनाएर दिन्, बिचरा माया पनि लाग्छ, जहिले मलाई यति धेरै माया गर्छिन्, खाजा बनाइदिने, खाना बनाउने, लुगा धोइदिने, घर सफा गर्ने। त्यही भएर बुढीहरूलाई चाहिँ साथीहरू माया गर्नुपर्ने हुन्छ है। कहिले पनि केही बिना केही कारण त्यसरी हल्ला गर्ने के गर्ने त्यस्तो झै झगडा गर्नु हुँदैन। हामी जस्तो मिलेर बस्नु होला भन्न चाहन्छु। हामी एकअर्का कति हेरेर मिलेर बस्यौँ नि, यति होइन। कोही कोही बेला यसो फ्रेस भएको बेलामा अथवा केही नगरेको बेलामा तपाईँहरू सोच्नु एक दिमागले होइन। कहिलेकाहीँ त केही सानो कुराहरू पकाउँदा ओर्दा के के मिस्टेक हुन्छ, रिसाउन हुँदैन क्या। उनीहरूले बिहानदेखि बेलुकैसम्म के के पकाउनदेखि लिएर घरमा सबैलाई खुवाइरहेको हुन्छ, काम पनि गरिरहेका हुन्छन्। अनि हामी पनि होला, हामी पनि अब कोही देश विदेशमा बस्नेहरू, अब दाजुभाइहरू विदेशमा हुनुहुन्छ होला, पैसा पठाइदिनुहुन्छ होला, त्यो कुरा छुट्टै छ। र पनि उनीहरूले पनि उनीहरूको भूमिका खेलिरहेका हुन्छन्, हामीले पनि एउटा कुरा गरिराखेको हुन्छ होइन। सबै मान्छे आफ्नो आफ्नो ठाउँमा ठिक हुन्छ नि त। त्यही भएर हतपत मान्छेलाई चाहिँ केही सानो कुरामा कराउनु हुँदैन क्या। उनीहरूले पनि हाम्रै लागि भनेर त्यत्रो गरिराखेका हुन्छन्। अब मैले यति सब भन्दाखेरि यहाँ आकृति चाहिँ सुनिरहेको छिन्, नाक त ठडियो होला त तिम्रो, हँ?
छैन ठडेको त, तर ततै त।
कोही आम्मा नाक ठडियो होला खै यता ल्याउ त। यहाँ चाहिँ खाजा छ साथीहरू, हातै पुरै दुखो क्या, यहाँ पुरा यो यस्तो ठड्याएर भिडियो बनाउन कस्तो अप्ठ्यारो हुन्छ। अनि फेरि यताबाट तातो हावा आउन थाल्यो यार। जिन्दगानी छोटो छ, मन परेको मान्छे हो।
सेम छ सूर्य। ए हो।
अनि खेम सेन्चुरी त मेरो साथी हो नि त, हेर क्या। ल त साथीहरू, जोक्सबाट अब चाहिँ हामी खाजासाजा खान्छौँ भने त्यसपछि के कस्तो हुन्छ यहाँ हेर्नु है। बोल्दा बोल्दा कति पसिना आइसकेको रहेछ निधारमै। तपाईँहरू if you guys don't trust me, यहाँ हेर्न सक्नुहुन्छ, यहाँ मेरो निधार देखिँदैछ, पुरा पसिना क्या साथीहरू।
अँ गर्छु।
यहाँ हेर्नु तपाईँहरू, यस्तो पसिना आइरहेछ। हाम्रो यो माथिको पङ्खा चाहिँ के भएको पनि म निकालेर फालिदिन्छु। किचनको पङ्खा लास्टै स्लो घुम्छ यार। अनि यति माथि यता छेउमा बसेको, यताबाट यो तातो हावा आउँछ, अनि यता मेरो निधार देख्न सक्नुहुन्छ साथीहरू, यस्तो पसिना निस्किँदैछ यार। जिन्दगानी यस्तै छ ला ला ला। सो साथीहरू, आजको भिडियो यस्तै भयो। अहिले बाहिर निस्किने स्थिति पनि छैन यस्तो गर्मीले गर्दाखेरि, र आजको भिडियोलाई यतैतिर व्यवस्था गर्नुपर्ने हुन्छ। आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो, don't forget to like, share, comment, subscribe. Till then, bye bye, take care, see you soon guys.